दाइ नमस्कार, के छ हालखबर?
ठिकै छ।
हेलो हाई भनिदिनु।
Hello hi.
High नमस्ते साथीहरू, आज चाहिँ हामी घुम्न जाँदैछौँ। यो घुम्न जाने ठाउँ चाहिँ तपाईँलाई म सरप्राइज पार्छु। आज तपाईँहरूलाई म यस्तो ठाउँ देखाउँछु र गएपछि मात्रै हेर्नु होला साथीहरू। ओके साथीहरू, हामी निस्किसकेछौँ है साथीहरू। अब तपाईँले त्यहाँ पुगिसकेपछि त्यो ठाउँ म देखाउने गर्छु। त्यो मोडमा आइरहेछौँ, घुम्ती मोडबाट अब यो गाउँ बस्ती आउनु थालेको छ। गाउँ बस्ती पछाडि अब तपाईँले त्यो फाइनली तपाईँलाई म त्यहाँ आएपछि म त्यहाँ केही एक्सप्लेन गर्छु र तपाईँलाई बयान गर्छु, बयान गरेर देखाउँछु त्यो एरिया कस्तो छ के छ भनेर। अहिले चाहिँ हेर्नु न, यहाँ घुम्ती छ, घुम्ती मोड हेर्नु होला साथीहरू, यस्तो हेर्नु मोड छ सोलो सोलो सोलो, एकदम स्कुटीको ब्रेक लाग्दैन, स्लो गर है, कन्ट्रोल गर्नु, एकदम कन्ट्रोलमा जानु। साथीहरू हामी उताबाट एउटा टिप्पर आइरहेको छ, त्यो टिप्परको लागि चाहिँ बाटो अलिकति ठुलो चाहिने भएको भएर हामी यहाँ रोकेर छौँ। टिप्पर हेर्नु होला साथीहरू। Okay move move. अहिले यता खोला नाला छ साथीहरू, यो हेर्नु खोला नाला सबै आइसकेको छ। अब हेर्नु होला,
खरसारमा स्वागत छ।
अब तपाईँलाई चाहिँ यो खरसार एरियामा स्वागत छ। गोविन्द सर, हामी कहाँ आइपुग्यौँ?
अहिले हामी खरसार एरियामा छौँ सर।
Okay okay,
यहाँको नेचुरल भ्युजहरूको अब हामीले
हेर्नु न, ल है,
लाइक एन्ड सब्सक्राइब गर्नु होला, गिफ्ट गरिदिनु होला।
लाइक एन्ड सब्सक्राइब गरिदिनु। ओके,
It's a free gift.
Nawalparasi एरियामा पनि हाम्रो यो मौसम फरक फरक हिसाबले हुन्छ, किन भन्दा यो अब यो अलिकति हामी चाहिँ पहाडतिर उक्लिएको जस्तो छ, किनभने पहाडी एरियामा चाहिँ तपाईँको अलिकति चिसो र एकदम चिसो शरीर छ, हावा चल्ने गर्छ र तराईको फाटो अलिक तलसम्ममा चाहिँ अलिकति गर्मी एरिया हुन्छ। किन भन्दाखेरि अहिले हामी हिँडेको एरिया चाहिँ तपाईँको समुद्र सतहदेखि लिएर यो तपाईँको 1500 मिटरसम्म लगभग पर्छ है। यो किन भन्दाखेरि यो अहिले यो यतिको हल्का उकालो छ, यो उकालोबाट हुँदै हामी यो माथि त्यो जङ्गल देखिएको छ, त्यहाँ जङ्गलसम्म पुग्ने हो साथीहरू। Okay,
Dear all viewer, right now हामी कोठर भन्ने गाउँमा आएका छौँ। अहिले हामी स्कुटी उकालोमा छौँ। सार्प बेन्डहरू धेरै छ। We are also enjoying guys, you too have to enjoy. तपाईँहरूले पनि भ्युजहरू हेरेर लाइक एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
यो एरिया चाहिँ तपाईँको नवलपरासी मध्यबिन्दु 11मा अहिले हामी 11बाट माथितिर उत्तरतर्फ बढ्दैछौँ। हामी त्यहाँ समुद्री सतहदेखि हाम्रो लगभग 1500देखि 2000 मिटरसम्म हामी माथि उक्लिँदैछौँ। अब यो यात्रा चाहिँ भइरहेको छ, जारी छ। साथीहरू अब तपाईँहरूले कमेन्ट गर्नु होला है साथीहरू। ल साथीहरू, हामी चाहिँ दमार आइपुग्यौँ है साथीहरू। यो चोक चाहिँ दमार चोक हो है साथीहरू, हेर्नु ल। ओके गोविन्द सर, हामी कहाँ आइपुग्यौँ भन्नु त?
अहिले हामी दमार भन्ने ठाउँमा आइपुग्यौँ। एप्रोचली ब्याक साइडको भ्युजहरू देखाइदिनु भ्युवरहरूलाई खोलाको यो लाइनको
ओके, जानेको
नजिकै
यहाँबाट कति सय मिटर छ तल? फाइनली हामी चाहिँ यहाँ यो मोडमा छौँ, हेर्नु होला साथीहरू। बाटो यस्तो छ, बतासा। यो अहिले वार्ड नम्बर 11बाट हामी चाहिँ 14मा जान लागिरहेको छौँ। 14 नम्बर आउँदैछ, त्यहाँ पारी हो यो 14 नम्बर। यो माथि चाहिँ बतासा भन्छ, वार्ड नम्बर 14 छ। ल हेर्नु ल साथीहरू। ओके ओके, ल रोकौँ यहाँ एकछिन भ्यू चलाउँ गाइजहरू। यो फाइनली साथीहरू, म तपाईँलाई चाहिँ घरबाट निस्किने बेला म तपाईँलाई एउटा अनौठो ठाउँ र एकैचोटि भुइँ गएपछि मात्रै देखाउँछु भनेर भनेको थिएँ। ल अब तपाईँले यो दृश्य हेर्नु होला। यहाँनिर यो मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 14, वार्ड नम्बर 14मा छु अहिले। यो वार्ड नम्बर 14मा यहाँ बतासा भन्ने एरिया हो। यो बतासा यो खोलाको किनारदेखि माथि लगभग 10 किलोमिटरसम्म माथि पिचै छ। किन भन्दा यो एरियालाई बतासा। फाइनली साथीहरू अब यहाँ म तपाईँलाई यहाँको सबै चिजहरू देखाइसकेँ। अब हामी चाहिँ घरतर्फ फर्किन लागेको साथीहरू। अब फर्किने क्रममा जारी छौँ। अब फर्किने क्रममा अब हाम्रो गोविन्द सरलाई के छ भनेर भनिदिनु त गोविन्द सर।
छैन केही पनि, मलाई त एकदमै राम्रो लाग्यो। अभियसली यो ठाउँ तपाईँहरू पनि आउनु होला, फ्री टाइममा घुम्नु होला, यहाँको रमणीय दृश्यको अवलोकन गर्नु होला। Nepal is actually land lock and full of natural beautiful countries. त्यसैले नेपालमा हुँदाखेरि तपाईँहरू भाग्यमानी हुनुहुन्छ, घुम्दै रहनु, चिल गर्दै रहनु। यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Thank you.
Okay, मेरो साथीले भनेको सुन्नुभयो होला साथीहरू। सबै मेरो साथी भ्युजर साथीहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ओके हस् त, अब हामी उइटो हुँदैछौँ। बाई।